गुड मर्निङ मित्रहरू, नमस्ते, स्वागत छ यहाँलाई। आज हेटौँडा यात्राको डे 2। हामी हिजो छठको व्रत हेरेर वीरगन्जबाट हेटौँडा नै फर्क्यौँ। अब हेटौँडाबाट फेरि हामी आजको गन्तव्य चाहिँ गढीमाईको दर्शन गरेर फेरि काठमाडौँ नै हो, ब्याक टु काठमाडौँ। बिहानी पख छ, साथी उज्जवल एकछिनमा लिन आउँदैछ। अब यो अननोन बाटो मलाई त भित्रभित्रबाट जान सकिन्छ अरे। आज तपाईँहरूलाई आजको दिनमा चाहिँ विशेष दिन गढीमाई मन्दिरको यहाँलाई दर्शन गराउँछु। माता गढीमाईले सबैको रक्षा गरून्। यही होटलमा हामी सुत्यौँ, क्विक 20 होटल रहेछ। हिजो नाम भन्न मैले सकेको थिइनँ, राति आइयो, टायर्डनेसमा सुतिहाल्यो, मस्त निदाइएछ क्या, एडिटिङ गरेर पोस्ट गरेर सुत्यो है त। यहाँहरूको आजको दिन शुभ रहोस् सुरुमै भन्न चाहन्छु। र आजको यात्रा चाहिँ हामी अब गढीमाईतर्फ गर्दैछौँ हेटौँडाबाट। बाटोमा देखेका कुराहरू चाहिँ यहाँहरूलाई प्रस्तुत गर्नेछु। माताको मन्दिर परिसर भिजिट गराउँछु अनि फर्केर फेरि काठमाडौँतिर जाँदाखेरिका पलहरू छँदैछन्। आजको भ्लग सुरु गरौँ। आज रात बिताएको होटल हो यो, हेटौँडामा रहेछ। यतापट्टि नयाँ बिल्डिङ बन्दै रहेछ, यो चाहिँ पुरानो बिल्डिङ रे। मान्छेलाई कहाँ कहाँ रात बिताउन लेखा हुन्छ अकस्मात, यो अनएक्सपेक्टेड अनसेड्युल हो नि त, यो बसाइ मेमोरीमा रहन्छ। मित्रहरू, हामी यतिखेर गढीमाई मन्दिरको दर्शन गर्नको लागि चाहिँ बिहान निस्केका छौँ। रमणीय रहेछ हेटौँडा, पुरै प्लानिङ है। यो बिचमा सडक, सडकको दायाँ बायाँ घरहरू राम्रोसँग प्लानिङ गरेर बसाएको बस्ती रहेछ। मैले त इन्जोय गरिरहेको छु। तपाईँहरू यो भित्री भाग आउनु भएको छ कि छैन होइन? अब यो पटक आउँदाखेरि चाहिँ भित्री बाटोहरूमा घुम्न लेखा रहेछ हेटौँडा। आइन्थ्यो, काममा व्यस्त भइन्थ्यो, फेरि काम सकेर काठमाडौँ जान हतार हुन्थ्यो। आजको यो बिहानी प्रहरमा चाहिँ यसो यता देखायो भने चाहिँ रमाइलो भयो। अब हामी अगाडि बढौँ।
अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक सर्वेक्षण 2071-72मा मुलुकको कुल 80,078 किलोमिटर सडक सञ्जाल रहेको देखाएको छ, जसमा 26,935 किलोमिटर सडक निर्माण भएको र त्यसलाई सडक विभाग र सरकारी स्थानीय निकायले निर्माण गरेको र 53,143 किलोमिटर सडकको मर्मत सम्भार गरिएको छ। यसमा राष्ट्रिय राजमार्ग प्रणाली, सहायक सडक, जिल्ला सडक र सहरी सडकहरू समावेश गरिएका छन्। महेन्द्र राजमार्ग 1100 किलोमिटर भन्दा लामो पूर्वमा काकडभिट्टा मेचीनगरदेखि पश्चिममा महेन्द्रनगरसम्मलाई नेपाललाई जोड्ने हालसम्म नेपालकै सबैभन्दा लामो राजमार्ग हो। यो राजमार्गको केन्द्र भाग भरतपुर नगर तथा चितवन उपत्यकामा पर्दछ। पूर्वदेखि पश्चिमका नेपालीलाई एक सूत्रमा बाँध्ने यो राजमार्गको अतुलनीय योगदान रहेको छ। यस राजमार्गको विकाससँगै देशले व्यापार वाणिज्यमा क्रमबद्ध विकास गर्न सफल भएको छ। साथै राजमार्गको पूर्वदेखि पश्चिमसम्म विभिन्न द्रुत गतिका वाणिज्य केन्द्रहरू विकास हुन सम्भव भएको हो। आज हामी यही पूर्व पश्चिम राजमार्ग प्रयोग गरेर गढीमाई मन्दिर दर्शन गर्न गइरहेका छौँ। हामी पूर्व पश्चिम राजमार्गबाट दक्षिणतर्फ मोडिएर कलैया उपमहानगरपालिका हुँदै गढीमाई मन्दिर दर्शन गर्न अगाडि बढेका छौँ। कलैया उपमहानगरपालिका 2039 सालमा स्थापित काठमाडौँबाट 306 किलोमिटर र वीरगञ्जबाट पूर्व 12 किलोमिटरको दूरीमा अवस्थित बारा जिल्लाको सदरमुकाम रहेको नगरपालिका हो। स्थापना कालमा यस उपमहानगरपालिकामा तत्कालीन कलैया, बरेवा, भवानीपुर, बैरिया, बगनवन, रामपुर गाविसलाई समेटिएको थियो। 11 वडामा विभाजित यस उपमहानगरपालिका 2047 सालमा भतौडा, ब्रह्मपुरी, विश्वम्भरपुर गाविस थप गरी 14 वडामा विस्तार गरी यसको क्षेत्रफल बढाइएको थियो। एसियाकै ठूलो बलि चढ्ने श्री गढीमाई मन्दिर नजिकै भएको कारणले यस उपमहानगरपालिका पर्यटकीय क्षेत्रको रूपमा पनि विकास हुने क्रममा रहेको छ। पूर्व पश्चिम राजमार्ग प्रयोग गरेर होस् वा वीरगञ्जतिरबाट जताबाट आए पनि यस कलैया उपमहानगरपालिका कटेर गढीमाई दर्शन गर्न जानुपर्ने भएकोले यहाँ धार्मिक पर्यटनको विकासको सम्भाव्य रहेको छ।
यो चाहिँ गढीमाई मन्दिर, प्रख्यात गढीमाई मन्दिर। यहाँ चाहिँ अब मेला लाग्दैछ। बाटो देखाइहालेँ मैले। अब अहिले भित्र जान रोकिया रहेछ। पहिला त भित्र मन्दिर जान मिल्थ्यो, अहिले बाहिर बाहिरबाट नै पूजाआजा गर्ने रहेछ। अब मेला तयारी हुँदै रहेछ मन्दिरको। यहाँहरू पनि आउन सक्नुहुन्छ है। माता गढीमाईले हामी सबै परिवारको रक्षा गरून्, यही कामना। ल जाउँ जाउँ।
मान्छे चाहिँ आउँदो रहेछ नि, मान्छे छन् त।
हँ छन् नि
अब पर्सि
नयाँ गाडीको पूजा
सबैभन्दा राम्रो पक्ष भनेको गढीमाई मन्दिर सरसफाई जिम्मा उपमहानगरपालिकाले आफ्ना सुरक्षाकर्मीहरूलाई दिएको छ।
बनाएको रहेछ नि है। यो छर्छ।
पोसाक लगाएका अनि झट्ट हेर्दा प्रहरी झैँ देखिने पोसाकमा रहेका सरसफाई कर्मचारीहरूले गढीमाई मन्दिर परिसर बिहानै सफाई गरिरहेको देख्न सकिन्छ।
सब त्यो बलिसली दिने ठाउँ भनेको यता खेतहरू बनाएको छ कि सबै।
ए
है दाइ,